New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
New Horizon मावि बुटवलद्वारा आयोजित जिल्ला स्तरीय हाजिर प्रतियोगिता जुन बुद्ध टेलिभिजनबाट हरेक आइतबार यही समयमा प्रसारण हुने गर्दछ। यो कार्यक्रम पर्खेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक प्रकाश खनाल हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको यस छैटौँ क्वार्टर फाइनल राउन्डमा प्रवेश गर्नुहुने Shri Siddhartha memorial academy, Gargi academy र न्यू नमुना न्यू लुम्बिनी बोर्डिङ स्कुललाई हार्दिक स्वागत गर्न चाहन्छु। यो क्वार्टर फाइनल राउन्डमा छनौट चरणको प्रतियोगितामा सफल भई क्वार्टर फाइनल राउन्डमा प्रवेश गर्न सफल Shri Siddhartha memorial academy, Gargi academy र न्यू लुम्बिनी बोर्डिङ स्कुललाई हार्दिक स्वागत गर्दै अब क्वार्टर फाइनल राउन्डको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। र कार्यक्रम अगाडि बढाउने क्रममा आफ्नो परिचय दिनुको निमित्त श्री सिद्धार्थ मेमोरियल एकाडेमीका विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
Amit Kumar Singh from Sri Siddhartha Memorial Academy.
It's me, Asmita Aryal from Sri Siddhartha Memorial Academy.
यसै गरी गार्गी एकाडेमीबाट
Sabin Adhikari from Gargi Academy.
Robin Mandari from Gargi Academy.
र यसै गरी न्यू लुम्बिनी बोर्डिङ स्कुलका विद्यार्थी भाइहरू,
Shiv Shahi from New Lumbini.
धन्यवाद। हामी क्वार्टर फाइनल राउन्डमा हाजिर जवाब प्रतियोगिता अन्तर्गत हामीसँग तीनवटा राउन्डहरू हुनेछन्, जस अन्तर्गत पहिलो राउन्ड हाम्रो जीके राउन्ड रहनेछ र जीके राउन्डका प्रश्नहरू उत्तर दिने क्रममा यस प्रतियोगितासँग सम्बन्धित, यो राउन्डसँग सम्बन्धित नियमहरू सुनिदिनको निमित्त हार्दिक अनुरोध गर्दै हाम्रो प्राविधिक मित्रलाई नियमहरू हाम्रो स्क्रिन बोर्डमा प्रसारण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामूहिक प्रश्न सोधिनेछ।
पहिलो प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
4.
ती विश्वका कुन सम्राट हुन् जो युरोपमा जन्मे, एसियामा मरे र अफ्रिकामा समाधिस्थ गरिए? प्रश्न स्क्रिनमा पनि देख्न सक्नुहुनेछ।
Alexander the Great.
Right answer. यसै गरी दोस्रो प्रश्न रोज्ने पालो गार्गी एकाडेमीलाई।
Question number 18.
Question number 18, ISO 22000 केसँग सम्बन्धित रहेको छ?
खाद्य सुरक्षा व्यवस्थापन।
सही जवाब। यसै गरी अब प्रश्न रोज्ने पालो न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
8.
प्रश्न नम्बर 8, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? निकुञ्जको नाम भन्नुपर्नेछ।
Pass.
प्रश्न पास भएको छ र प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Wood Buffalo National Park.
गलत जवाब र प्रश्न जान्छ गार्गी एकाडेमीलाई।
Yellowstone National Park.
यो पनि गलत जवाब र प्रश्न दर्शकको लागि।
क्यानाडाको वर्ल्ड राष्ट्रिय निकुञ्ज। क्यानाडाको वाट मेरो नेसनल पार्क।
यो गलत जवाब। पछाडिबाट भाइले सही जवाब दिनुभएको छ, North East Greenland National Park, Denmark. र अब एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
13.
क्वेसन नम्बर 13, प्रथम नेपाली महिला राजदूत को हुन्? प्रश्न पास भएर गएको छ गार्गी एकाडेमीलाई।
Pass.
प्रश्न पास भएको छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Bindeshwari Shah.
सही जवाब। र अब प्रश्न रोज्ने पालो छ गार्गी एकाडेमीलाई।
Question number 22.
माटोको बनावट र विकासबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? समय सकिसकेको छ र प्रश्न जान्छ सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
जियोलोजी.
गलत जवाब र प्रश्न जान्छ श्री न्यू लुम्बिनी बोर्डिङ स्कुललाई। समय सकिसकेको छ। प्रश्न दर्शकको लागि। पेडोलोजी सही जवाब। अब प्रश्न रोज्ने पालो छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Question number 9.
Shark सामाजिक बडापत्रमा कति धारा रहेका छन्?
10.
गलत जवाब। प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
12,
12, right answer. अब हामी यसपछि सामूहिक प्रश्नतर्फ लाग्नेछौँ।
सरकारमा धेरै समय बसिरहन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
चस्मा र टोपी लगाएका नेता जस्ता देखिने व्यक्तिको वास्तविक नाम के हो?
In the government not sit down every time. यो चाहिँ मेरो यस्तो छ।
टिपमा आफ्नो नाम लेख्नुहोला।
त्यो भएको कारणले सरकारमा स्थायी रूपमा बसी पनि रहँदैन।
प्रधानमन्त्री क्यारिकेचर गरेका थिए कलाकार सीताराम कटेलले र जवाब यहाँ आइसकेको छ। र गार्गी एकाडेमीले कुमार कटुवा लेख्नुभएको छ, गलत जवाब। यसै गरी श्री सिद्धार्थ मेमोरियल एकाडेमीले सीताराम कटेल लेख्नुभएको छ, सही जवाब। र यसै गरी न्यू लुम्बिनी बोर्डिङ स्कुलले पनि सीताराम कटेल लेखेर सही जवाब दिनुभएको छ। र अब यसपछि हामी पुनः जीके राउन्डका अन्य प्रश्नहरू अगाडि बढाउनेछौँ र प्रश्न रोज्ने पालो सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
25.
आफ्ना दुवै लुला हातले ठोक्छ आफ्नै गाला, शिवजीलाई मनपर्ने गजबै छ चाला, के हो?
Damaru.
सही जवाब। र यसपछि प्रश्न रोज्ने पालो गार्गी एकाडेमीलाई।
Question number 7.
नेपालका प्रसिद्ध खेलाडी पुण्यमान कर्माचार्य कुन खेलसँग सम्बन्धित छन्?
Volleyball.
गलत जवाब। र प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
Boxing,
गलत जवाब यो पनि। प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
फुटबल.
यो पनि मिल्न सकेन र प्रश्न जान्छ दर्शकलाई। सही जवाब बुद्धिता। अब प्रश्न रोज्ने पालो छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
28,
नेपालको प्रथम महिला सभामुख को हुन्?
Onsari Gharti Magar,
सही जवाब। अब प्रश्न पुनः एन्टी क्लकवाइज रोज्ने पालो न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
11,
अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ भने अध्यक्ष र उपाध्यक्षको पदावधि कति समय हुन्छ?
7 years,
गलत जवाब। र प्रश्न जान्छ गार्गी एकाडेमीलाई।
4 years.
4 years, यो पनि गलत। र प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
10 years.
10 years, यो पनि गलत जवाब। र प्रश्न दर्शकलाई। 3 years, it is right answer.
अब प्रश्न रोज्ने पालो गार्गी एकाडेमीलाई।
Question number 10.
Gurung जातिको विवाहमा केटाले केटीलाई दिने उपहारलाई छोनाम भनिन्छ भने केटीले केटालाई दिने उपहारलाई के भनिन्छ?
Pass.
प्रश्न पास भएको छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Sonam.
गलत जवाब र प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
Honam.
सही जवाब थोनाम। प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Question number 5.
पेटमा दाँत हुने जीव कुन हो?
Gangto.
अति छिटो उत्तर दिनुभयो गङ्गटो र सही जवाब। र यसै गरी एन्टी क्लकवाइज पनि हाम्रो प्रश्नहरू सकिसकेको छ यो राउन्डको। अब हामी सामूहिक प्रश्नतर्फ लाग्नेछौँ र सामूहिक प्रश्नको निमित्त बालकृष्ण घिमिरे सर।
गजलुती ठुला ठुला आँखा
यस गीतका गायक को हुन् आफ्नो चिटमा लेख्नुपर्नेछ।
तिर बनी बसे यो दिलैमा।
समय सकिसकेको छ, प्रश्नको उत्तर पनि लेखिसक्नु भएको छ। तसर्थ प्रश्न उत्तरहरू जम्मा गरिदिनुको निमित्त पशुपति सरलाई पुनः एकपटक अनुरोध गर्न चाहे। सुमधुर स्वरमा गाइएको यस गीतमा स्वर दिने गायककार को हुनुहुन्थ्यो? र उत्तर मेरो हातमा आइपुगेको छ र उत्तर स्क्रिनमा देखाइसकिएको छ। न्यू लुम्बिनी बोर्डिङ स्कुलले लेखेको छ नारायण गोपाल, गलत जवाब। यसै गरी श्री सिद्धार्थ मेमोरियल एकाडेमीले दिनुभएको छ नारायण गोपाल नै, उक्त जवाब पनि गलत। र यसै गरी गार्गी एकाडेमीले पनि नारायण गोपाल भनेर लेख्नुभएको छ र यो पनि गलत जवाब। र कसैले पनि यो सामूहिक प्रश्नबाट आफ्नो खातामा अङ्क ल्याउन सक्नु भएन। अब प्रश्न पुनः जीके राउन्डबाटै र प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Question number 6.
Question number 6, इतिहाससँग सम्बन्धित प्रश्न। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्?
Jagat Jyoti Malla.
Jagat Jyoti Malla, गलत जवाब। र प्रश्न जान्छ गार्गी एकाडेमीलाई।
Siddhi Narsingh Malla.
सिद्धि नरसिंह मल्ल, यो पनि गलत। र प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई। समय सकिसकेको छ र प्रश्न दर्शकलाई धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। धेरै दर्शकहरूबाट सही जवाब आएको छ जयप्रकाश मल्ल। र यसपछि प्रश्न रोज्ने पालो Gargi academy.
Question number 23.
Question number 23, चाइनाको राष्ट्रिय खेल कुन हो?
Ludo.
गलत जवाब। प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
Ping pong.
Ping pong, Table tennis, सही जवाब।
Table tennis.
र प्रश्न रोज्ने पालो पनि न्यू लुम्बिनी बोर्डिङ स्कुलकै।
27.
क्वेसन नम्बर 27, चार कुने मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्?
Jaiprakash Malla.
गलत जवाब। र प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Pratap Malla.
सही जवाब। प्रश्न रोज्ने पालो anti clockwise new Lumbini boarding स्कुललाई।
2.
Question number 2, भीष्म पितामहको वास्तविक नाम के थियो? समय सकिएको छ र प्रश्न जान्छ गार्गी एकाडेमीलाई। पास र प्रश्न श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Pass.
Pass र समय पनि सकिएको छ। दर्शक देवव्रत सही जवाब। र अब प्रश्न रोज्ने पालो गार्गी एकाडेमीलाई।
Question number 17.
Question number 17, BP सङ्ग्रहालय कहाँ रहेको छ?
Biratnagar.
Biratnagar गलत जवाब र प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Sunsari.
Sunsari, यो पनि गलत जवाब र प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
Lalitpur.
Lalitpur, यो पनि गलत जवाब र प्रश्न दर्शकको लागि सुन्दरी जल काठमाडौँ, कम्प्लिट एन्सर। र अब प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Question number 16.
NIC को पुरा रूप के हो?
Network interface card.
सही जवाब र यो उत्तरसँगै पुनः अङ्क श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई। अब हामी सामूहिक प्रश्नतर्फ लाग्दैछौँ। चित्रमा देखाइएका व्यक्ति को हुन्? समय सकिसकेको छ। उत्तरहरू सङ्कलन गर्दै हुनुहुन्छ पशुपति अर्याल सर। गार्गी एकाडेमीले लेख्नुभएको छ कृष्ण बहादुर महरा, गलत जवाब। न्यू लुम्बिनी बोर्डिङ स्कुलको उत्तर छ कृष्ण महतो, यो पनि गलत जवाब। र यसै गरी श्री सिद्धार्थ मेमोरियल एकाडेमीको उत्तर छ उपेन्द्र देवकोटा, यो पनि गलत जवाब। र यो सामूहिक प्रश्नबाट पनि कुनै समूहले अङ्क आफ्नो खातामा ल्याउन सक्नु भएन। यसपछि पुनः जीके राउन्डबाटै प्रश्न रोज्ने पालो श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
Question number 20.
कुशल शासकहरू भविष्यको सोचाइ गर्छन्, राजनीतिज्ञहरूलाई चुनावको मात्र चिन्ता हुन्छ, यो भनाइ कसको हो?
Prithvinarayan Shah.
Prithvinarayan Shah गलत जवाब र प्रश्न जान्छ गार्गी एकाडेमीलाई।
Girija Prasad Koirala.
Girija Prasad Koirala, यो पनि जवाब मिल्न सकेन।
प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
Jai Prithvi Bahadur Singh.
जय पृथ्वी बहादुर सिंह, र यो पनि सही जवाब रहन सकेन। अब्राहम लिङ्कन सही जवाब। र यसपछि प्रश्न रोज्ने पालो गार्गी एकाडेमीलाई।
Question number 21.
Question number 21, रेडियोका आविष्कारक को हुन्? समय सकिसकेको छ र प्रश्न जान्छ न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
G Marconi.
जी मार्कोनी सही जवाब। अब प्रश्न रोज्ने पालो पनि न्यू लुम्बिनीकै।
19.
क्वेसन नम्बर 19, विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा परिणत गर्ने यन्त्रलाई के भनिन्छ?
Dynamo.
Dynamo. गलत जवाब। प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
मोटर।
मोटर गलत जवाब र प्रश्न जान्छ गार्गी एकाडेमीलाई। र समय सकिसकेको छ। प्रश्न जान्छ दर्शकलाई। जेनेरेटर सही जवाब। र अब एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो न्यू लुम्बिनी बोर्डिङ स्कुललाई।
24.
जसले आफ्नो देशलाई माया गर्दैन उसले कसैलाई पनि माया गर्दैन, यो भनाइ कसको हो?
Abraham Lincoln.
गलत जवाब र प्रश्न जान्छ गार्गी एकाडेमीलाई।
Mahatma Gandhi.
Mahatma Gandhi यो पनि मिल्न सकेन र प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई। समय सकिसकेको छ र लर्ड बाइरन सही जवाब। र यसपछि प्रश्न रोज्ने पालो गार्गी एकाडेमीलाई।
Question number 1.
बाबुले लेखेर छोराले पुरा गरेको त्यो विश्व प्रसिद्ध कृति कुन हो? समय सकिएको छ र प्रश्न जान्छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई।
कादम्बरी।
कादम्बरी सही जवाब। अब प्रश्न रोज्ने पालो पनि श्री सिद्धार्थ मेमोरियल एकाडेमीकै।
Question number 12.
20 metre अग्लो पर्खालमा एउटा कमिलो दिनमा 5 मिटर माथि गएर रातमा 4 मिटर तल झर्दो रहेछ भने त्यो कमिलो कति दिनमा त्यो पर्खाल माथि पुग्न सक्छ?
16 दिनमा।
सही जवाब। र यो उत्तरसँगै हाम्रो जीके राउन्ड यहीँ समाप्त भएको छ। र यसपछि हामी बजर राउन्डतर्फ लाग्नेछौँ र त्योभन्दा अगाडि अहिलेसम्मको नतिजा हामी विद्यालयहरूले के कसरी प्राप्त गर्नुभएको छ त्यो नतिजाको निमित्त मैले रोमन सरलाई अनुरोध गर्न चाहेँ। र जीके राउन्डको अन्तिम नतिजा हाम्रो हातमा आइसकेको छ र अहिलेसम्मको नतिजा अनुसार श्री सिद्धार्थ मेमोरियल एकाडेमीले 150 अङ्कका साथ लिड गरिरहनु भएको छ र यसै गरी दोस्रो नम्बरमा न्यू लुम्बिनी बोर्डिङ स्कुलले 80 अङ्कका साथ पछ्याइरहनु भएको छ भने तेस्रो नम्बरमा गार्गी एकाडेमी 20 अङ्कका साथ रहनुभएको छ। जीके राउन्ड समापनसँगै अब हामी बजर राउन्डतर्फ अगाडि बढ्दछौँ।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
यी व्यक्ति को हुन् जसको जन्म ईसापूर्व 570मा सामोसमा भएको थियो? पहिलो क्लुको लागि समय सकिसकेको छ र पहिलो क्लुबाट जवाफ आउन सकेन। अब दोस्रो क्लु, जो गणित, सङ्गीत, ज्योतिष, खगोल विज्ञान र आत्मशक्तिका व्याख्याताका रूपमा परिचित छन्। दोस्रो क्लुमा पनि जवाफ आउन सकेन, कतैबाट बजर बजेन। र अब तेस्रो क्लु, जो अध्ययनको क्रममा सामोसका शासकलाई विवेकहीन भनी इटालीतर्फ लागेका थिए। तेस्रो क्लु 30 अङ्कको लागि र गलत जवाफको लागि -30। समय सकियो, तेस्रो क्लुबाट पनि जवाफ आउन सकेन। अब अन्तिम क्लु, जो दिन र रात ताराहरूको वक्र गति लगायतका वैज्ञानिक सिद्धान्त र गणित र सङ्गीतको सम्बन्धलाई पुष्टि गरेकाले नै निकै चर्चित छन्। 15 अङ्कको लागि अन्तिम क्लु, मिल्यो भने, मिलेन भने 30 अङ्क कट्टा गरिनेछ। सायद कसैले रिस्क लिन चाहनु भएन, बजर दबेको छैन र कतैबाट सही जवाफ आउन सकेन। पाइथागोरस सही जवाब दर्शकको तर्फबाट। अब बजर राउन्डको दोस्रो प्रश्न, क्लुहरू ध्यान दिएर सुन्नुहोला र स्क्रिनमा हेर्नुहोला। यी व्यक्ति को हुन् जसको जन्म ईसापूर्व 551मा चीनको लु नगरमा भएको थियो? पहिलो क्लु 60 अङ्कको लागि। र समय सकिएको छ। पहिलो क्लुमा कतैबाट जवाफ आउन सकेको छैन। अब दोस्रो क्लु, जो आमाको काखमा खेल्दै हुर्किएका उनी पहिले राजगृहमा सामान्य कर्मचारी थिए र भण्डार गृहको रेखदेख गर्ने काम गर्थे। दोस्रो क्लुबाट पनि उत्तर आउन सकेन र उत्तरको लागि सम्भवतः तेस्रो क्लु नै पर्खिनु भएको होला। अब तेस्रो क्लु, जो विभिन्न अध्ययन, भ्रमण र अवसर पश्चात राजतन्त्र र राजनैतिक विचारमा दक्षता प्राप्त गरेका व्यवहारवादी दार्शनिक थिए, तर उनका शिष्यहरूले उनको सिकाइलाई धर्ममा परिणत गरेका छन्।
तेस्रो क्लु 30 अङ्कको लागि, सही जवाब 30 प्लस गलत जवाब 30 माइनस। प्रश्नको जवाब आउन सकेन। अब अन्तिम क्लु, जो कन्फ्युसियस धर्मका संस्थापक पनि मानिन्छ, 15 अङ्कको लागि कन्फ्युसियस धर्मका संस्थापक। कन्फ्युसियस धर्मका संस्थापक, उनको वास्तविक नाम भन्नुपर्नेछ कुङ च्यू। र हाम्रो बजर राउन्डको तेस्रो प्रश्न, हाम्रो बजर राउन्डको तेस्रो प्रश्न, यी व्यक्ति को हुन् जसको जन्म विक्रम सम्वत 1808 मा गोर्खामा भएको थियो? विक्रम सम्वत 1808 मा गोर्खामा जन्मिने महान व्यक्तित्व को थिए? बजर राउन्ड अलि रिस्क राउन्ड पनि मान्ने गरिन्छ। समय सकिएको छ। पहिलो क्लुबाट जवाफ आउन सकेन। दोस्रो क्लु, जसले नेपालको पूर्वी सीमा टिस्टा र पश्चिम सीमालाई सतलज नदीको किनारसम्म पुर्याएका थिए। नेपाल एकीकरण क्रममा जसले नेपालको पूर्वी सीमा टिस्टा र पश्चिम सीमालाई सतलज नदीको किनारसम्म पुर्याएका थिए। दोस्रो क्लु 45 अङ्कको लागि। समय सकियो। दोस्रो क्लुबाट पनि उत्तर आउन सकेन। अब तेस्रो क्लु, जसले नेपालले जितेको एक तिहाई भूभाग गुमाउन पर्दा निकै दुखी भएर आफ्नो प्राण त्याग गर्ने विचार लिई युद्ध किल्लाबाट निस्किएका थिए। गार्गी एकाडेमीले बजर दबाइसकेको छ।
Amar Singh Thapa. Amar Singh Thapa.
Amar Singh Thapa सही जवाब र तेस्रो क्लुबाट सही जवाब दिएर उसले 30 अङ्क आफ्नो खातामा जोडेको छ गार्गी एकाडेमीले। र बजर राउन्ड समापनसँगै हामीले प्राप्त अन्तिम नतिजा श्री सिद्धार्थ मेमोरियल एकाडेमी 150, उसले बजर राउन्डबाट कुनै अङ्क थप्न सकेन। यसै गरी गार्गी एकाडेमीले आफ्नो अङ्कलाई 50 पुर्याएको छ बजर राउन्डबाट 30 अङ्क प्लस गरेर। र यसै गरी न्यू लुम्बिनी बोर्डिङ स्कुलले पनि कुनै अङ्क जोड्न सकेन बजर राउन्डबाट र उसको अङ्क रहेको छ 80।
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनेटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा पास शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
सेट रोज्ने पालो, हाम्रो ऱ्यापिड फायर राउन्डको सेट रोज्ने पालो श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई। Set A, set B, set C.
दुध।
दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ?
फेदोमिटर।
गलत जवाब। फादर अफ ब्लड सर्कुलेसन भनेर कसलाई चिनिन्छ?
पास।
पास। देवथलको लडाइँमा वीरगति पाउने व्यक्ति को थिए?
भक्ति थापा।
सही जवाब। जैन धर्मका प्रवर्तक को हुन्?
महावीर जैन।
सही जवाब। खोखोको एक टिममा कति खेलाडी हुन्छन्?
9 जना।
सही जवाब। चिउरीको बियालाई के भनिन्छ?
च्याम्टी।
भयलिनमा कति तार हुन्छन्?
क्वेसन।
भयलिनमा कति तार हुन्छन्?
5वटा।
गलत जवाब। फाउन्टेन पेनका आविष्कारक को हुन्?
मेकमिलन।
गलत जवाब। सिद्धिचरण श्रेष्ठको प्रथम कृति कुन हो?
पास।
पोल्यान्डको राजधानी कुन हो?
पास।
पोल्यान्डको मुद्रालाई के भनिन्छ?
पास।
ब्रह्माण्डको उत्पत्ति र यसको सञ्चालन प्रक्रियाबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
सेलेनोलोजी।
कुन एकपटक?
कस्मोलोजी।
कस्मोलोजी सही जवाब। किन प्रश्न समयभित्रै सोधिसकेको हुनाले उत्तरलाई हामीले मानेर दिनुपर्ने हुन्छ। र सोधिएका 12वटा प्रश्नहरूमध्ये 4वटा प्रश्नको सही जवाब दिएर 40 अङ्क आफ्नो खातामा जोड्न सफल हुनुभएको छ श्री सिद्धार्थ मेमोरियल एकाडेमी। अब प्रश्न सेट रोज्ने पालो गार्गी एकाडेमीको।
3.
कम श्रवण शक्ति भएको व्यक्तिले सुन्ने यन्त्रलाई के भनिन्छ?
Pass.
Father of microbiology भनेर कसलाई चिनिन्छ?
Robert Hooke.
गलत जवाब। काँगडाको लडाईँमा वीरगति पाउने को थिए?
Pass.
गलत जवाब। इसाई धर्मको प्रवर्तक को हुन्?
Jesus Christ.
सही जवाब। बास्केटबलको एक टिममा कति खेलाडी हुन्छन्?
5.
सही जवाब। आरुको बियालाई के भनिन्छ?
Pass.
गिटारमा कति तार हुन्छन्?
6.
सही जवाब। ब्यारोमिटरका आविष्कारक को हुन्?
Pass.
बालकृष्ण शर्माको प्रथम कृति कुन हो?
Pass.
हङ्गेरीको राजधानी कुन हो?
Pass.
हङ्गेरीको मुद्रालाई के भनिन्छ?
Pass.
चिनिया माटोको भाँडा निर्माण गर्ने कलालाई के भनिन्छ? र सोधिएका 12वटा प्रश्नहरूमध्ये 3वटा प्रश्नहरूको सही जवाब मिलाएर गार्गी एकाडेमीले 30 अङ्क आफ्नो खातामा जोड्नुभएको छ। र अब प्रश्न सेट रोज्ने पालो न्यू लुम्बिनी बोर्डिङ स्कुलको, तर दुईवटा विद्यालय रोजिसकेपछि उहाँहरूलाई बाँकी रहेको सेट एबाट प्रश्नहरू सोधिनेछ। प्रश्नहरू ध्यान दिएर सुन्नुहोला र समयको ख्याल गरेर जवाब दिनुहोला। दिशा सूचक यन्त्रलाई के भनिन्छ?
Pass.
सही जवाब। फादर अफ मोडर्न जेनेटिक्स भनेर कसलाई चिनिन्छ?
Pass.
अल्मोडाको लडाईँमा वीरगति पाउने व्यक्ति को थिए?
Question please.
अल्मोडाको लडाईँमा वीरगति पाउने व्यक्ति को थिए?
Pass.
बौद्ध धर्मका प्रवर्तक को हुन्?
Siddhartha Gautam Buddha.
सही जवाब। नेटबलको एक टिममा कति खेलाडी हुन्छन्?
Question.
नेटबलको एक टिममा कति खेलाडी हुन्छन्?
7.
सही जवाब। स्याउको बियालाई के भनिन्छ?
Champli.
गलत जवाब। वीणामा कति तार हुन्छन्?
5.
गलत जवाब। इलेक्ट्रोनका आविष्कारक को हुन्?
Pass.
र यो पाससँगै हामीले जम्मा 8वटा प्रश्नहरू सोध्न सक्यौँ एक मिनटभित्र न्यू लुम्बिनी बोर्डिङ स्कुललाई, र उसले 3वटा सही जवाबसँगै 30 अङ्क आफ्नो खातामा जोडेको छ। र यससँगै हाम्रोसँग अन्तिम नतिजा आइसकेको छ। सहभागी यी तीन विद्यालयहरूले प्राप्त गरेको नतिजा यस प्रकार छ। Shri Siddhartha memorial English boarding school 190 अङ्कका साथ पहिलो स्थानमा, यसै गरी न्यू लुम्बिनी बोर्डिङ स्कुल 110 अङ्कको साथमा द्वितीय स्थानमा र यसै गरी गार्गी एकाडेमी 80 अङ्कका साथमा तेस्रो स्थानमा रहनुभएको छ। र हाम्रो क्वार्टर फाइनल राउन्डबाट 190 अङ्कका साथमा सेमी फाइनल राउन्डमा प्रवेश गर्नुहुने श्री सिद्धार्थ मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। न्यू होराइजन हाजिरजवाब प्रतियोगिता अवलोकन गरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी हप्ताभरि यही समयमा हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।